राष्ट्रिय राजमार्ग 10 को बन्द भएको मार्ग आज दिउँसो 12 बजेसम्म सुचारू हुने जानकारी प्राप्त भएको छ। भुइँचाले नजिक झरेको पहिरो जो 2 दिनदेखि लगातार बन्द थियो बाटो, अनि आज दिउँसो सम्बन्धित विभागले सम्पूर्ण पहिरो पन्साउने काम गरेर खोल्ने एउटा सम्भावना देखा परेको छ। विशेष गरी जति माटोहरू हिलो माटो थियो त्यो पन्साइ सकेको जानकारी प्राप्त भएको छ भने अधिकतर अनि मूल जुन बाधा बनेको जुन ढुङ्गा थियो, चारवटा ठुल्ठुलो ढुङ्गा, त्यो चाहिँ दुईवटा पन्साइसकेको छ। अब दुईवटा मात्रै बाँकी रहेको जुन ढुङ्गा पन्साउने साथै मार्ग खोलिने जानकारी गराइएको छ। त्यसरी नै बागपुल नजिक झरेको जुन हिजो राति झरेको जुन पहिरो थियो त्यहाँ पनि सम्बन्धित विभागका मसिनहरू पुगेर सफा गरेर यातायात सुचारू बनाइएको छ। बिहानको अहिले 9 बजेको छ। यो हिजो राति जुन भेल अचानक आएर यो हिलो माटो जुन ढुङ्गा जुन थुप्रिएको थियो बागपुल नजिक, त्यसरी हिजो पनि राति सोहोर्ने काम भयो। फेरि अहिले पनि बढेर आएको कारण यहाँ फेरि यसरी सोहोर्दैछ। अहिले यो सोहोरेर एकैछिनमा यो यातायात सुचारू भइहाल्छ। अनि यो बाटो खोलिसकेपछि कालीझोडा पन्बू भएर कालिम्पोङ जान सकिन्छ। अनि जुन भुइँचाले नजिकको पहिरो चाहिँ अहिले सोहोर्ने काम हुँदैछ, त्यो पन्साउने काम हुँदैछ। राति पानी परेको कारण काम हुन सकेन, तथापि आज लगातार काम गरिरहे, सुक्खा मौसम भए भुइँचाले नजिकको बाटो पनि खोलिने सम्भावना छ।